मिनासामा कनिचिवा, नमस्ते, मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा फेरि पनि तपाईहरु सबैलाई स्वागत छ। म तपाईहरु सामु फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। मैले के भनेको थिएँ, N4 लेभलमा हामी टेकिसकेका छौँ है। अब केही समय हामी मिनिङ पढिसकेपछि म रुल्सलाई पनि अगाडि बढाउनेछु। लु सबैभन्दा सुरुमा हामी आज के गर्छौँ त भन्दाखेरि लेसन 28 को हामी आज मिनिङ गर्नेछौँ, यानि कि भोकाबुलरी प्रोनाउन्सिएसन गर्नेछौँ। सबैजनाले एकदमै ध्यान दिएर हेर्नु होला है त, किनकि N4 लेभलको सबैभन्दा भास्ट भनेकै हाम्रो मिनिङ हो। हामीलाई मिनिङ आयो भने हामीलाई धेरै कुरा गर्न सजिलो हुन्छ। र यहाँ ध्यान दिएर हेर्नुहोस्, लेसन 28 को मिनिङमा के छ सेन्सेई भन्नुहुन्छ भने तपाईँहरू पनि सँगसँगै मै सँगसँगै उच्चारण गर्नु होला है त। ल उच्चारण गर्न रेडी हुनुहुन्छ नि? म जहिले पनि भन्छु पानी साइडमा लिने, पिउँदै म सँगसँगै झ्याल उड्ने गरी ढोका उड्ने गरी सारसारो चिच्याएर पढ्नु है त। ल ल यहाँ सुन्नु ध्यान दिएर। उरेमास, फेरि एकचोटि उरेमास। उरेमास भनेको चाहिँ बेच्नु है, सेल गर्नु, बेचिनु भन्न खोजेको। खामीमास, फेरि एकचोटि खामीमास, मोइचदो खाइमीमास। खामीमास भनेको के हो? चपाउनु पनि हो, टोक्नु पनि हो। नेक्स्ट हेर्नुहोस् के भनिरहेछ भने एराबिमास, फेरि एकचोटि एराबिमास। एराबिमास भनेको चाहिँ चुज गर्नु, छान्नु है। तपाईँले किन यो कम्पनी छान्नुभयो हो, यस्तो क्वेसनहरू हामीले यो एराबिमासबाट बनिन्छ। किन यो जुत्ता छान्नुभयो हो, यस्तो है। अर्को छ हाम्रो खायोइमास, फेरि एकचोटि खायोइमास। खायोइमास भनेको चाहिँ जानु आउनु क्या, यहाँ ओहोर दोहोर गर्नु भनेको भन्नुको मतलब जानु आउनु। तपाईँ चाहिँ केबाट जाने आउने गर्दै हुनुहुन्छ भनिन्छ नि, खायोइमास। अर्को छ हाम्रो मेमोसिमास, फेरि एकचोटि मेमोसिमास, फेरि एकचोटि भन्नुहोस् मेमोसिमास भनेको चाहिँ नोट गर्नु। हामी कहिलेकाहीँ सपिङको लिस्टेडहरू धेरै भयो त्यति बेला हामी नोट गर्छौँ नि, यसो भन्नुहोस् म नोट गर्दै गर्छु, टिपोट गर्छु भनिन्छ हैन, हो मेमो गर्नु भनेको। अर्को छ हाम्रो माजिमे, फेरि एकचोटि माजिमे। माजिमे भनेको गम्भीर है त, इमान्दार स्वभावको हुन्छ, गम्भीर भन्न खोजेको। नेक्स्ट हेर्नुहोस् नेसिन, के हो अरे नेसिन, फेरि एकचोटि नेसिन। नेसिन भनेको चाहिँ एकदमै जोसिलो है, इमान्दार पनि भनिन्छ यसलाई हैन, लगनशीलतापूर्वक काम गर्ने पनि भनिन्छ। नेक्स्ट हेर्नुहोस् हाम्रो यासासी, फेरि एकचोटि यासासी, फेरि एकचोटि यासासी। यासासी भनेको हामीले N5 लेभलमा चाहिँ सजिलो भनेर पढेको थियौँ भने यहाँ चाहिँ के भनेको छ, जेन्टल, काइन्ड, दयालु भनिरहेको छ है त। नेक्स्ट हेर्नुहोस् अर्को हाम्रो छ ए राई, फेरि एकचोटि ए राई, फेरि एकचोटि ए राई। ए राई भनेको चाहिँ के हो भन्दाखेरि महान है, महान भनेको अनि कस्तो हुन्छ, प्रशंसा योग्य भनिन्छ नि, हो त्यस्तो पनि भन्ने बुझिन्छ ए राई। नेक्स्ट छ हाम्रो च्योदो ई भनिरहेछ, फेरि एकचोटि च्योदो ई भनेको चाहिँ ठ्याक्कै भन्न खोजेको है त, बुझ्नुभयो? ठ्याक्कै कुनै जुत्ता हामीले लायौँ, पेन्ट लायौँ, सर्ट लायौँ, यो चाहिँ ठ्याक्कै भयो भनिन्छ नि, त्यति बेला चाहिँ हामीले के भन्नुहुन्छ, च्योदो ई भनेर भनिरहेछ। नेक्स्ट हेर्नुहोस् हाम्रो के गरिरहेछ भन्दाखेरि यहाँ हेर्नु सिउखान, फेरि एकचोटि सिउखान, फेरि एकचोटि सिउखान, कस्टम ह्याबिट भनिरहेछ, यानि कि बानी चलचलन भन्न खोजेको है त। नेक्स्ट हाम्रो छ केइकेन, फेरि एकचोटि केइकेन। केइकेन भनेको चाहिँ हाम्रो एक्सपिरियन्स भनेको अनुभव भन्न खोजेको है त। नेक्स्ट छ हाम्रो चिकारा, फेरि एकचोटि चिकारा। चिकारा भनेको के हो भन्दा पावर, स्ट्रेन्थ अथवा शक्ति है, पावर बल भन्न खोजेको। नेक्स्ट हाम्रो हेर्नुहोस् निन्की, फेरि एकचोटि निन्की, फेरि एकचोटि निन्की। निन्की भनेको पपुल्यारिटी, पपुलर, लोकप्रिय भन्न खोजेको। नेक्स्ट छ हाम्रो खाताची, फेरि एकचोटि खाताची। खाताची भनेको सेप, आकार, आकृति भन्ने गरिन्छ नि। ल नेक्स्ट हाम्रो हेर्नुहोस् इरो, के हो अरे इरो। इरो भनेको त कलर भइहाल्यो। यहाँ हेर्नु है, यहाँ जति पनि खान्जीहरू लेखिदिएको छ साइड साइडमा, यिनीहरूलाई पनि तपाईँहरूले हेर्ने गर्नुहोस्, यो एकदमै इम्पोर्टेन्ट खान्जीहरू हो, यसलाई हामीले याद गर्नुपर्ने हुन्छ है त। नेक्स्ट हेर्नुहोस् हाम्रो आजी, के छ अरे आजी। आजी भनेको चाहिँ के हो सेन्सेई भन्नुहुन्छ भने टेस्ट, स्वाद भन्न खोजेको है त, स्वाद। नेक्स्ट हेर्नुहोस्, नेक्स्ट हाम्रो के छ भन्दाखेरि गामु, फेरि एकचोटि गामु। यो गामु भनेको के हो सेन्सेई? च्विङ्गम, बलगम भन्न खोजेको है त। नेक्स्ट हेर्नुहोस् सिनामोनो, फेरि एकचोटि सिनामोनो। सिनामोनो भनेको चाहिँ गुड्स है, गुड्स सामानहरू भन्न खोजेको। नेक्स्ट छ हाम्रो नेदाङ, फेरि एकचोटि नेदान। नेदान भनेको चाहिँ के हो भन्नुहुन्छ भने प्राइस, मूल्य। कुनै पनि कुराको मूल्य भन्नु पर्यो भने हामीले नेदान भन्नुपर्छ है त। नेक्स्ट हेर्नुहोस् हाम्रो के छ क्युर्यौ, फेरि एकचोटि क्युर्यौ, फेरि एकचोटि क्युर्यौ।
क्युर्यो है त, यहाँ स्यु भएको रहेछ, यसलाई तपाईँले र बनाउनु है त ल। क्युर्यो भनेको के हो त? स्यालेरी, तलब भन्न खोजेको। नेक्स्ट हाम्रो छ बोनासु। फेरि एकचोटि बोनासु। बोनासु भनेको चाहिँ के हो भन्दा बोनस, के अरे बोनस हो। नेक्स्ट छ हाम्रो गेमु। फेरि एकचोटि गेमु। गेमु भनेको गेम, खेल भन्न खोजेको है त। नेक्स्ट हेर्नुहोस् हाम्रो फेरि के छ अर्को भन्दाखेरि हाम्रो बानगुमी। के छ अरे? बानगुमी। यो बानगुमी भनेको चाहिँ के हो सेन्से भन्नुहुन्छ भने बानगुमी भनेको हाम्रो प्रोग्राम, कार्यक्रमहरू भनिन्छ नि, जस्तै रेउरी बानगुमी भनेको चाहिँ परिकारको प्रोग्राम भन्न खोजेको। नेक्स्ट दोरामा, के अरे दोरामा। यो दोरामा भनेको चाहिँ के हो? ड्रामा, नाटकहरू, ड्रामा भन्न खोजेको। नेक्स्ट छ हाम्रो स्यौसेचु। फेरि एकचोटि स्यौसेचु। स्यौसेचु भनेको के हो सेन्से भन्नुहुन्छ भने नोभल, उपन्यास भन्न खोजेको क्या। नेक्स्ट हेर्नुहोस् स्यौसेचुका। फेरि एकचोटि स्यौसेचुका, यो धेरै पनि बुकमा आइरहेको हुन्छ। स्यौसेचुका भनेको चाहिँ नोभलिस्ट क्या, उपन्यासकार भन्न खोजेको। नेक्स्ट यहाँ के लेखेको छ? का। फेरि एकचोटि का। यो का भनेको चाहिँ यो चाहिँ कस्तो भने तपाईँको जस्तै यहाँ हेर्नुहोस् त स्यौसेचु भनेको छ नि, स्यौसेचुका हो। नोभलिस्टको नोबलिस्ट, नोबललाई नोबलिस्ट बनाउँदाखेरि यसरी का पछाडि युज गर्नुपर्ने हुन्छ। नेक्स्ट मुसुको। फेरि एकचोटि मुसुको। फेरि एकचोटि मुसुको। मुसुको भनेको छोरा, आफ्नै छोरा है त। अर्को हेर्नुहोस् यहाँ मुसुको सान। मुसुको सान भनेको चाहिँ अर्काको छोरा भन्न खोजेको। के भन्न खोजेको? अर्काको छोरा भन्दैछ। नेक्स्ट हेर्नुहोस् हाम्रो के छ? मुसुमे। फेरि एकचोटि मुसुमे। मुसुमे भनेको आफ्नो छोरी, बुझ्नुभयो? मुसुमे भनेको आफ्नो छोरी। मुसुमे सान, हेर्नुहोस् त त्यहाँ मुसुमे सान भनेको चाहिँ अर्काको छोरी भन्न खोजेको। अर्को छ हाम्रो सिबाराकु। सिबाराकु भनेको चाहिँ फर अ वाइल, हामी पहिला च्योत्तो मात्रै खुदासाई भन्थ्यौँ नि, अब चाहिँ हामीले के भन्ने? सिबाराकु मात्रै खुदासाई, एकैछिन वेट गर्नुहोस् भन्न खोजेको। नेक्स्ट ताइतै, के हो? ताइतै भनेको चाहिँ मोस्टली, प्राय। हामी जस्तै पहिला योकु भन्दाखेरि प्राय प्रयोग गर्थ्यौँ नि, हो त्यस्तै ताइतै भनेको पनि के हो? प्राय, प्राय जसो भन्न खोजेको। सोरेनी, फेरि एकचोटि सोरेनी। सोरेनी भनेको इन एडिसनल भनेको त्यसमा अथवा थपमा, के हो? थपमा पनि भन्ने बुझिन्छ। पर्खिनु है, राम्रो लेखिदिउँ। थपमा भन्ने पनि बुझिन्छ अथवा साथै भन्दा पनि हुन्छ है, किनकि यो लेसनमा सी फर्मको बारेमा हामीले पढ्नुपर्ने हुन्छ, त्योसँग रिलेटेड नियम है त। अब अर्को हेर्नुहोस् त सोरेदे। फेरि एकचोटि सोरेदे। सोरेदे भनेको चाहिँ सो there for भने त्यसैले भन्न बुझिन्छ है त। म चाहिँ जापानतिर जान चाहन्छु, त्यसैले जापानिज भाषा अध्ययन गर्दैछु हो, यस्तो सेन्टेन्सहरू बनाउनु पर्यो भने हामीले सोरेदे भन्नुपर्छ। नेक्स्ट हेर्नु त च्योत्तो ओनेगाई गा अरुन देशका। फेरि एकचोटि च्योत्तो ओनेगाई गा अरुन देशका भनेको चाहिँ सानो कुरा अनुरोध छ अथवा म केही कुरा भन्न सक्छु भन्न खोजेको है त। नेक्स्ट हेर्नुहोस् ओसिरासे। फेरि एकचोटि ओसिरासे, इम्पोर्टेन्ट खान्जी है त। ओसिरासे भनेको चाहिँ नोटिस, अनाउन्समेन्ट, सूचना भन्न खोजेको। नेक्स्ट हेर्नुहोस् हाम्रो हिनिची। फेरि एकचोटि हिनिची। हिनिची भनेको चाहिँ डेट भइहाल्यो, यो त मिति भइहाल्यो, बुझिहाल्नुहुन्छ। दो लेखेको छ नि यहाँ, दो भनेको स्याटरडे, दो योबी शनिबार भन्न खोजेको। नेक्स्ट हेर्नुहोस् हाम्रो के छ भन्दाखेरि ध्यान दिएर सुन्नु है त। ताइकु खान, फेरि एकचोटि ताइकु खान भनेको भवन है त, जिम हल, कसरत भवन भन्न खोजेको। नेक्स्ट छ हाम्रो सासोई मास। फेरि एकचोटि सासोई मास। सासोई मास भनेको चाहिँ के हो भन्नुहुन्छ भने यो इन्भाइट गर्नु है, निम्तो दिनु। फेरि हुनु चाहिँ सासोई मास र स्योताइसी मास भनेको पनि एउटा निमन्त्रणा गर्नु हो। सासोई मास भनेको चाहिँ म डिपार्टमेन्टतिर जाँदैछु, यसो साथीलाई एकछिन जाउँ न भनेर उयो जोइन गर्नुहोस् भन्नु पऱ्यो भने सासोई मासको कुरा गर्ने। एउटा स्योताई सिमास भन्ने भव छ, त्यो अलिक पछि पढ्नुहुन्छ अर्को लेसनमा। त्यसमा स्योताई सिमास भनेको चाहिँ विवाहहरूमा निमन्त्रणा दिनु है, कार्डहरू छापेर दिन्छौँ नि, हो त्यो भनेको। अर्को छ हाम्रो खाइवा। खाइवा भनेको कन्भर्सेसन, संवाद भइहाल्यो, यो बुझिहाल्नुहुन्छ। दान्सु, दान्सु भनेको के हो त? डान्स भइहाल्यो, नृत्य। नेक्स्ट छ हाम्रो ताची है, के छ ताची? यो भनेको चाहिँ बच्चाहरू, हामीहरू भन्दाखेरि युज गरिन्छ ताची। जस्तै वातासी ताची भनेको हामीहरू, कोदोमो ताची भनेको बच्चाहरू, सेन्से ताची भनेको सेन्सेहरू भने जस्तै हो। नेक्स्ट छ हाम्रो हेर्नु त इभेन्टो, के भनेको छ? इभेन्टो। इभेन्टो भनेको चाहिँ इभेन्ट है त, इभेन्ट भनेको के भनेको? इभेन्ट भनेर भन्दैछ। नेक्स्ट छ हाम्रो के छ भन्दाखेरि ल यहाँ ध्यान दिएर हेर्नुहोस्, ए लु यति मात्र रहेछ त, थोरै मात्र रहेछ। ल ठिकै छ। ल सबैजनाले आज हामीले के गर्यौँ त, लेसन 28 को मिनिङलाई है हामीले मजाले भोकाबुलरीलाई सँगै उच्चारण गर्यौँ हो। यसरी नै तपाईँले सुरुमा फोकस केमा गर्ने, मिनिङमा गर्नुपर्छ। मिनिङ जति छिटो आउँछ, रुल्स त एकदमै सजिलो छ, मैले डिफाइन गरेपछि तपाईँहरू बुझिहाल्नुहुन्छ होइन त। N5 मा जसरी बुझ्नु भएको थियो N4 मा पनि त्यसरी नै बुझ्नुहुन्छ, तर हतार नगर्नुहोस्, म रुल्सहरू पनि हाल्छु, तर सुरुमा हामीले मिनिङलाई सकाउनु पर्ने हुन्छ। मिनिङ जति छिटो सकिन्छ त्यो अनुसारको हामी रुल्स पनि हाल्नेछौँ है त। ल ठिकै छ। अनि अर्को सानो इन्फर्मेसन, यदि तपाईँहरू अनलाइन क्लास गर्न चाहनुहुन्छ भने अथवा फिजिकल क्लास गर्न चाहनुहुन्छ भने तल दिएको नम्बरमा मजाले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो क्लासहरू भनेको 4 बजीदेखि 11 बजीसम्म भइरहेको छ, त्यही भएर इच्छुक हुनुहुन्छ र अनलाइन क्लास जोडेर जापानिज भाषा राम्रो बनाउँछु भन्नुहुन्छ भने आउनुहोस्, हामीसँग जोडिनुहोस्। तपाईँहरूलाई जापानिज भाषामा कसरी सहज हुन्छ, हाम्रो क्लासमा भनेको नर्मली सर्भिसेसहरू भने इक्जामहरू पनि भइराखेको हुन्छ, प्रत्येक दिन पढेको रेकर्डेड फाइलहरू आउँछ तपाईँलाई, रेकर्डेड भिडियोजहरू आउँछ, पिडिएफ फाइल आउँछ, स्क्रिप्टहरू हुन्छ, इक्जामको जति पनि क्वेसनहरू हुन्छ त्यसको पिडिएफ फाइलहरू पाउनुहुन्छ। सम्पूर्ण कुरा पाउने भएकोले आउनुहोस्। यदि तपाईँलाई सिक्न मन छ र एउटा सुइटेबल टाइम बेलुकाको भइदिए हुन्थ्यो भन्नुहुन्छ भने पद्मा कन्सल्टेन्सीलाई सम्झिनुहोस्, म जिन्दाबाद होइन त। ल ठिक छ, आज यति गरौँ। फेरि पनि म तपाईँहरू सामु नेक्स्ट भिडियोमा आउँछु। आज चाहिँ मिनासामा साइनारा मताइमास्यो, साइनारा मिनासामा,